तपाईँकै आश छ हामीलाई, हामीलाई अरू कसैको आश छैन। हामी पैसा बाँड्न पनि सक्दैनौँ, खानेकुरा बाँड्न पनि सक्दैनौँ। कोही साथीले दिनुभएको पानीका बोतलहरू अलिअलि पुग्यो, सबैलाई पुग्ने गरी बाँड्न पनि सक्दैनौँ। आखिर के भएर वर्षौंसम्म खाना पनि चुनावमा पाइयो, भोज भतेर पनि चले, पैसाको बाँडफाँड पनि चल्यो, तर त्यसले के भएर आज हुर्काएर बढाएर आफ्ना छोराछोरीलाई विदेश लखेट्नु पर्ने वातावरण सृजना भयो। हामीले के पायौँ र? एकपटक परिवर्तन गरेर हेर्नै पर्छ। यो एउटा अवसर हो। यो अवसरलाई सदुपयोग गर्नको निमित्त म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्नको लागि यहाँ आएको छु। हिजो दुःख पर्दा, अप्ठ्यारो पर्दा तपाईँले सम्झिने नाम, म त्यही टेलिभिजनमा बसेको भए कति धेरै माया पाइन्थ्यो होला, कति धेरै सम्मान पाइन्थ्यो होला, यत्रो घेराबन्दी केही पनि गर्नुपर्ने थिएन। तर मलाई के थाहा भयो भने त्यतिले नपुग्ने रहेछ। टेलिभिजनमा बारम्बार भनेर नहुने रहेछ। ठाउँका ठाउँ कैयौँ भ्रष्टाचारीलाई पक्रेर जेल पठाएको तपाईँले हेर्नुभएको थियो। मिटर ब्याज पीडितहरूलाई न्याय दिएको तपाईँले देख्नुभएको थियो। यही इलामका कैयौँ विषयहरू उठाएको तपाईँलाई थाहा छ। काम ठगी गर्ने ठेकेदारहरूलाई कारवाही गरेको देख्नुभएको छ। बीच सडकमा खडे खडे कैयौँलाई पक्रिएको तपाईँले देख्नुभएको हो। तर त्यो पर्याप्त भएन। अब अलिकति फरक ढङ्गबाट राजनीतिक दलका माध्यमबाट जानुपर्छ भनेर एउटा व्यक्तिले गर्न सक्ने काम सीमित हुन्छन्, तर राजनीतिक दलका रूपमा यदि जनताले साथ दिए भने धेरै गर्न सकिन्छ भनेर यो यात्रामा हिँडेको हुँ। यो यात्रामा हिँडेदेखि आजसम्म निरन्तर रूपमा आरोपहरू खेप्दै आएको छु। पीरहरूको श्रृङ्खला चलेको छ। मान्छेलाई ढल्नका लागि, मान्छेलाई थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। मान्छेलाई थिच्नका लागि एउटै पीर पर्याप्त हुन्छ। म पीरहरूको पहाडमा चढेर पनि यो देशलाई परिवर्तन गर्न सक्ने आश र साहस बोकेर हिँडेको छु।
मलाई एकचोटि हेर्नुहोस्, यदि पारा ल्याइन भने 84मा फेर्नुहोस् भन्ने नेता चाहिएको हो भने हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम। मिलन योङहाङलाई एक मौका दिनुहोस्। जति नै रन्काए पनि, घन्काए पनि, चिच्याए पनि, घिच्याए पनि तपाईँको भाग्य र भविष्यको फैसला तपाईँले गर्ने हो। जनता नजागी इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन। अब बाटो अलपत्र पार्ने ठेकेदारै चाहिएको भने त तिनैलाई भोट हाल्नुहोस्, मेरा बाउको आउँदो न जाँदो। तर राँका रविको सडक किन बनेन भनेर सिंहदरबारमा मन्त्रालय मन्त्रालयमा पुगेर गर्जिने चाँदीको चम्चाले चपाती खाँदै हुर्केको राजकुमारले बुझ्छ चियाको दुःख, अलैँचीको दुःख, अकबरेको दुःख। मेरो उम्मेद्वार मिलन योङहाङ हिजो 30 रुपियाँमा खेताला जाने मान्छे हो आदमबासे। दिनको 30 रुपियाँ ज्यालामा खेताला गएको हो मिलन योङहाङ। मैले भनेर पत्याउनु पर्दैन हौ। पावामा अझै उसलाई खेताला बोलाउनेहरू जिउँदैछन्, गएर सोध्नुहोस्। गरिब किसानको छोरालाई जिताउने कि चाँदीको चम्चाले चपाती खाँदै हुर्केको राजकुमारलाई जिताउने? कसले बुझ्छ तपाईँको दुःख, कसले बुझ्छ यहाँका समस्या? मलाई एकचोटि हेर्नुहोस्, यदि पारा ल्याइन भने 84मा फेर्नुहोस् भन्ने नेता चाहिएको हो भने हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम। मिलन योङहाङलाई एक मौका दिनुहोस्। अहिले सह अस्तित्व र पहिचानको कुरा उठेको छ। पहिचानवादीहरूले खोजेको के हो? सह अस्तित्व खोजेको होइन, प्रतिनिधित्व खोजेको होइन। अनि त्यसो भए मिलन योङहाङ आनिको फुनुसा मेम्बी, ओबी मेम्बी हो आदमबासे। सह अस्तित्वमा विश्वास नगर्ने भएको भए हाम्रो उम्मेद्वार मिलन योङहाङ हुन्थ्यो? हामीले स्वीकार गरेका छौँ।
साँच्चै बीपी कोइरालाप्रति, सुवर्ण शमशेरप्रति, गणेशमान सिंहप्रति, कृष्णप्रसाद भट्टराईको सच्चा इमान्दार अनुयायी हो भने आज त्यो पार्टीलाई बिउत्याउनको लागि पनि तपाईँले अन्यत्र मत हालेर पार्टी छोडिहाल्नुहोस् भनेर म भन्दिनँ। पार्टी त्यही नै राख्नु, सुध्रियो भने फेरि फर्किनु होला। तर आज तपाईँले एउटा धमाका दिनुपर्नेछ, धक्का दिनुपर्नेछ। आफ्नो त्यो प्यारो नेपाली कांग्रेसलाई सुधार्न पनि आज घन्टीमा मतदान गर्नुपर्नेछ। जसरी तनहुँका जनताले 35-35 हजार मत घन्टीमा खन्याएर, म त्यहाँ तनहुँमा चुनावमा होमिँदै गर्दा 10 जना साथी पनि थिएनन्। त्यो 35,000 भोट के आकाशबाट बर्स्या हो? त्यही कांग्रेसलाई माया गर्ने साथीहरूले भोट हालेका हुन्, त्यही एमालेलाई माया गर्ने साथीहरूले हालेका हुन्, त्यही स्वतन्त्र परिवर्तन हुनुपर्छ भन्ने साथीहरूले हालेर एउटा सन्देश दिएका थिए र त्यो सन्देशले थोर बहुत काम पनि गर्दैछ। नेकपा एमालेका साथीहरूलाई पनि मैले धेरै भन्नु छैन। मलाई आज पनि झलझल्ती याद छ, 46 सालको बहुदलको आन्दोलनमा म पनि 15-16 वर्षको उमेरमा म पनि होमिएको हुँ। गिरिजा प्रसाद कोइरालाले खोला मञ्चबाट 46 साल चैत 24 गते भाषण गर्दै गर्दा प्रजातन्त्रमा कसैको हार हुँदैन, सबैको जित हुन्छ भनेर भन्दै गर्दाखेरि म पनि त्यही थिएँ, एउटा केटा त्यही थिएँ। त्यसको लगत्तै 48 सालको निर्वाचनमा मदन भण्डारी जस्तो करिश्मादार नेता, क्यारिस्मेटिक नेतालाई न्युजविक, विश्व प्रतिष्ठित न्युजविक पत्रिकाले, मलाई आज पनि त्यो अन्तर्वार्ता लिने पत्रकारको नाम समेत याद छ, मिसेल लिटविन भन्ने एउटा पत्रकारले मदन भण्डारीको अन्तर्वार्ता छापेकी थिइन्, "In Nepal Karl Marx lives" भन्ने हेडलाइन सहित। तेस्रो नेकपा एमाले, जसलाई एउटा कट्टर उग्र वाम रुझानबाट बहुदलीय प्रतिस्पर्धामा ढाल्नुपर्छ, हामीले पनि जनताबाट अनुमोदित हुनुपर्छ, यो एकतन्त्रीय कम्युनिस्ट शासनको सपना हामीले देख्नुहुन्न भनेर कम्युनिस्ट आन्दोलनलाई संरचनात्मक विभेद विरुद्ध जन्मिएको त्यो न्यायको लागि लडेको वाम मुभमेन्टलाई शान्तिपूर्ण रूपले उहाँले अवतरण गराउनुभयो, एउटा उन्नत एउटा लेफ्टिस्ट फोर्स बनाउनु भयो र आज नेपालको एउटा गभर्निङ पार्टीको रूपमा पनि नेकपा एमाले दर्छ। तर कता कता त्यो सामन्तवाद, त्यो वंशवाद, त्यो परिवारवाद विरुद्ध लडेको नेकपा एमालेमा पनि केही विचलन आएको त होइन। विरासत र सेन्टिमेन्टको राजनीति गर्ने पार्टी एमाले 35 सालमा पञ्चायती व्यवस्था विरुद्ध यही देउमाईको किनारमा निर्मम हत्या गरिएका स्वर्गीय रत्नकुमार बान्तवाको परिवारको चाहिँ हालत आज के छ? त्यसैले साथीहरूले प्रश्न गर्ने बेला आएको छ। म फेरि दोहोऱ्याउँछु, नेकपा एमालेमा न्यायका लागि लडेका, संरचनात्मक विभेदका विरुद्ध लडेका, सामन्तवादका विरुद्धमा लडेका साथीहरूले पनि आफ्नै पार्टीलाई सच्याउनको लागि पनि आज एकपटक घन्टीमा मतदान गर्नुपर्ने आह्वान म गर्न चाहन्छु। कांग्रेसका साथीहरूलाई पनि सहज हुने, वाम पृष्ठभूमिका साथीहरूलाई पनि सहज हुने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खुला फराकिलो राजनीतिक मैदान खडा गरिदिएको छ। हामीले जलेश्वर बैठकमा प्रस्तावना लेख्यौं। हाम्रो पार्टीको विचार माझ्दै गर्दाखेरि हामीले भन्यौं, हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौं, हामी लोक कल्याणकारी राज्यमा विश्वास गर्छौं, हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौं, जुन लगानी मैत्री होस्, जुन उद्यम मैत्री होस्, यति धेरै सम्पत्ति रोजगारी राज्यको ढुकुटी बढाउन सकियोस् कि हामीले धान्न सकिने सामाजिक सुरक्षाका कार्यक्रमहरू लिएर आएर आदरणीय बुवा आमा वृद्ध अवस्थामा रहनुभएका रोगी बालबच्चामा हेरचाह गर्नुपर्ने भर्खर जन्मेका बालबालिकाहरू सबैलाई समेटेर यो जीवन चक्रका जोखिमपूर्ण चरणहरू सबैमा राज्यले साथ दिनुपर्छ भन्ने खालको एउटा सामाजिक लोकतान्त्रिक मोडल पनि अगाडि सारेका छौँ। मलाई लाग्छ कांग्रेसका साथीहरू जसलाई लोकतन्त्र प्रिय छ, बहुलवादी लोकतन्त्रको वकालत गरेर आउनुभएको छ, उहाँहरू पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्वका साथ हटाउने स्थान हामीले दिएका छौँ। वाम पृष्ठभूमिबाट आउनुभएका, विभेदका विरुद्ध लड्नुभएका, समानताका लडाईँहरू लड्नुभएका प्रगतिशील साथीहरूका लागि पनि हामीले हाम्रो प्रस्तावनामा ठाउँ दिएका छौँ। संरचनात्मक विभेद विरुद्ध हामी लड्छौँ लड्छौँ भनेर त्यहाँ उल्लेख गरेका छौँ। लोक कल्याणकारी राज्यको कल्पना गरेका छौँ, समन्यायिक समाजको कल्पना गरेका छौँ। त्यसैले आज कांग्रेस पृष्ठभूमिबाट वा कम्युनिस्ट पृष्ठभूमिबाट पनि राष्ट्रिय स्वतन्त्रबाट पार्टीमा जोडिँदै गर्नुभएका साथीहरूलाई उच्च सम्मानका साथ हामीले स्थान दिएका छौँ। त्यो नयाँ अभियान हो। इलामबाट एक थान सांसद मात्र जिताएर पठाउने कुरो होइन यो। 84मा कसरी घन्टी बजाउने, हामीसँग छोटो समय छ यो देशमा रूपान्तरण गर्नको लागि। विगतमा खेर फालिएका अवसरहरूलाई सम्हालेर 10-15 वर्षभित्र एउटा सम्मानजनक बिन्दुमा हामीले नेपाललाई पुर्याउनु छ। त्यो स्थान, त्यो विचारधारा, त्यो नेतृत्व, त्यो नीति, त्यो साङ्गठनिक खाका सबैमा हामी काम गरिरहेका छौँ। र आजको दिन इलामका सम्पूर्ण साथीहरू जो अहिलेको आफ्नो रुझान, राजनीतिक रुझानमा असन्तुष्ट हुनुहुन्छ, यो मिलन लिम्बूलाई जिताउने दिन मात्र होइन, त्यो आउँदै गरेको महाअभियानमा जोडिने दिन पनि हो यो। त्यसैले म खुला अपिल गर्न चाहन्छु साथीहरूलाई, आउनुहोस्, जोडिनुहोस्। यहाँ कता कता पहिचानका कुरा भनेर मिलन लिम्बू विरुद्ध अफवाह फैलाइएको पनि देखाएको छ। अस्ति उहाँले भन्नुभयो, इलाम बजारको चोक बजारमा भन्नुभयो, कहीँ कतै कुनै वर्ग विशेषलाई, कुनै जाति विशेषलाई मैले गाली गरेको, अप्रिय कुराहरू गरेको रहेछ, कुनै प्रमाण लिएर आइदिनुहोस्, कहीँ भिडियो छ, कहीँ अडियो छ भने लिएर आएर सुनाइदिनुहोस्, म यही सेरिएर मर्न तयार छु भनेर उहाँले बोल्नुभएको छ। त्यसैले एउटा युवा कर्मठ या मार्क्सको अर्ग्यानिक उम्मेद्वार विरुद्ध जुन खालको अफवाह फैलाइएको छ, यहाँ अलिअलि राई लिम्बू उम्मेद्वारहरू धेरै भए, बाहुन छेत्रीले त अन्ततिर हाल्नुपर्छ भनेर उक्साइरहेको पनि मैले पाएको छु। त्यस्तो निकृष्ट राजनीतितर्फ इलामका सचेत विवेकशील जनता लहसिन्छन् जस्तो मलाई लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सनातन सभ्यताको संरक्षणको कुरा गरेको छ, जहाँ हिन्दू धर्म पनि अटाउँछ, बौद्ध धर्म पनि अटाउँछ, जहाँ किराँत सभ्यता पनि अटाउँछ। त्यो सबै नेपालीको जुन परिचय छ, जुन पहिचान छ, बहुपहिचान छ, कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा तपाईँले कैद गर्न थाल्नुभयो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। यो नेपाल 125 जात जातिको देश हो। त्यसैले यसमा मेरो संस्कृति लोप हुन लाग्यो, मेरो भाषा, भेष, धर्ममाथि अतिक्रमण हुन लाग्यो, म यसलाई जोगाउन चाहन्छु भन्न पाउनुपर्छ। एउटा राईको छोराले, एउटा लिम्बूको छोराले, एउटा तामाङको छोराले त्यो भन्न पाउनुपर्छ। त्यो आवाजको हामी सम्मान गर्छौँ। बहुलवादी लोकतन्त्र भनेको त्यही हो। जुन दिनसम्म उसले अरूलाई निषेध गर्दैन, जुन दिनसम्म अरूलाई लखेट्ने कुरा गर्दैन, त्यो दिनसम्म बहुलवादी लोकतान्त्रिक धारले त्यो सबै कुराहरू समेट्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार पनि त्यही हो। यहाँ सह अस्तित्वको कुरा गरेका छौँ, पारस्परिक सम्मानको कुराहरू गरेका छौँ। त्यसैले मलाई लाग्छ, यो बहुलवादी लोकतन्त्रमा एउटा फुलमालामा हामीले विभिन्न फुल हुने जस्तै र त्यो सबै फुललाई स्थान दिएर एउटा फरक, एउटा उन्नत नेपाली राष्ट्रियताको कल्पना पनि हामीले गरेका छौँ। र त्यो हाम्रो राजनीतिक लाइन हो। मिलन लिम्बू हाम्रो उम्मेद्वार हुँदै गर्दा उहाँको आधिकारिक लाइन पनि त्यही नै हो। र यो कुरा उहाँले धेरै ठाउँमा भन्नुभएको छ। अस्तित्व, बहुअस्तित्व, पहिचान, बहुपहिचानका कुराहरूलाई हामी सहर्ष स्वीकार गर्छौँ। अरूलाई निषेध गर्ने होइन, आफ्नो रीतिरिवाज, संस्कृति सबैलाई चाहिँ जोगाएर नै अगाडि बढ्ने भन्ने कुरा यसमा स्पष्ट छ। केही दुविधा छ भने।